गेट पुरा चेकचाक हुँदैछ। लु, हामी चाहिँ आइपुग्यो।
ठिक्क एसएसबीले उयो गरेर है, आम्मा।
अनि ठिकै छ नि, चेक गर्नु मलाई सोध्यो नि त, आर्मीवाला हो भने, होइन, म जस्ट उसको गेस्ट हो, यहाँ आएको भने कि। एसएसबी त आइडी त एक बार दिखा दीजिए भने देखाउनु पऱ्यो नि अब, ठिकै होइन। लु, आइगु। हँ? कहाँबाट भयो बिएमएस गर्नु? ल, फुन्चुलिङ आइपुग्यो हामी, फुन्चुलिङ। ल, अब होटल जानु आँटेको हामी।
राम्रो राम्रो। डिसिप्लिन उयो त मान्नुपर्छ नि हौ। हाम्रोहरू सिङ्गापुरहरू जान्छ नि।
तपाईँ ड्युटीमै हो?
म ड्युटी भन्नु पर्ने, ड्युटीमै हो, यत्तिकै आयो। त्यही उयसको लागि आएको थियो हामी, पर्मिट एन्ट्री गराउने।
भाइको चाहिँ घर कहाँ पर्यो?
देउराली, मैले अघि माथि देखाएँ नि घर तपाईँलाई हौ।
ए, गाउँले पो हो।
चिम्नीको क्या? यताबाट है?
देउराली अरे?
ब्रदर। यहाँबाट है?
यहाँबाट, यहाँबाट।
देउराली। अच्छा।
हिँड्नुहोस्, हिँड्नुहोस्। सिधा हिँड्नुहोस्।
ल, यो सिक्किमकोहरू यिनीहरू राइडर्सहरू अघिको। सिक्किम
यिनीहरूको मनाङमा पनि थियो होला नि है हाम्रो।
थियो नि यिनीहरू सबै। हामी यो जग्गा पुगेर आउँथ्यो, ढिलो भएर हाम्रो यस्तो भयो। डिस्टर्ब भयो त ड्युटीमा है?
होइन, त्यसो भए म बाटो सोच्दै थिएँ, उता माथिबाट गएर गइहाल्नु
ए, बाटो सोच्नु भएको?
यो फेरि क्युआर पनि स्क्यान हुन्छ कि हुँदैन, त्यो पनि सोच्दैछु।
कहाँ?
उयोसम्म हुन्छ होला।
उयो पनि स्क्यान गर्छ?
उहिले स्क्यान गर्छ नि त अब। त्यही भएर यहाँ ढिलो।
हेलो। हेलो। हेलो।
अन्त अहिले क्युआर उयो पनि स्क्यान गर्यो त अन्त।
ए, हामी
यहाँ पनि गर्छ, गर्छ।
ए, भर्खर त आइपुगेको। त्यहीँ जाँदा।
यताबाट उता पस्नु दिँदैछ कि यताबाट गयो भने।
यताबाट गयो भने यस्तो गरेर उकालो जानु छ।
तलबाट, तलबाट।
मैले चिनिसकेँ नि।
चिनिसकेँ।
मसाज
जतासुकै पस्नु दिँदैन नि त गाडी कि, के भएर।
बिचरा एक्लै रहेछ।
गाडीमा
यिनीहरूले चाहिँ सोचेछ गाडीमा आएको सबै।
होइन,
कता? ओह्रालो जानु होइन? This is this way.
This way.
घर नबजाऊ, म भुलेर भन्नु है। हामी अगाडि भएर जस्तो भुलेर।
ऊ यहाँ माथि छ तपाईँको दोकान चाहिँ फेरि।
ल।
ऊ यहाँ माथि हो। ए, उ यहाँबाट, उ यहाँ हो।
के दोकान चाहिएको?
ड्युटी फ्री हो।
ड्युटी फ्री चाहिएको? ए।
कताबाट जानु? ओह्रालै होइन हामी?
ओह्रालै जान्छ।
सुन्नु नि, यहाँनिर उयो जेब्रा क्रसिङमा चाहिँ रोकिहाल्नु।
बुझेँ, तर जान्ने यो होइन बाटो?
अँ, यही हो र हेर्नुहोस्।
जेब्रा क्रसिङ त मलाई थाहा, त्यो त अब इन्टरनेसनल उयो हो नि।
होइन, यहाँ चाहिँ प्रपर
होइन, बेसमा पनि कुदाएको हो कि हामीले, इन्डियामा पनि कुदायो अब त्यो, तर त्यो त थाहा छ नि मलाई कि।
हजुर।
तर बाटो चाहिँ कता हो भन्नु नि।
ए, हुन्छ, हिँड्नुहोस्।
बाटो यहाँबाट यस्तो जान्छ, तलबाट चिनेँ अब चाहिँ मैले।
तल, तल, तल। हो, चिने है।
अब चाहिँ चिनेँ।
फ्रेस हुने हो कि के हो?
एकछिन वासरुमहरू जान्थ्यो नि हौ हाम्रो। तपाईँ यसो गर्नुहोस् कि ब्रदर, अब तपाईँको पनि काम छ त्यहाँ, गर्दै गर्नुहोस्, अलिक फ्री भएर आउनुहोस् अब।
होइन, होइन, म यहाँबाट एकैचोटि जान्छु, मैले सोधेको छु कि। म 9:30सम्म निस्किन्छु।
अब हामी चाहिँ यहाँ मण्डलामा, यहाँ जोजोहरूको रुम। ल। This is our room.
Back again.
Back again. लु, जयगाउँमा।
के हो भन्नु?
होइन कि, मैले यसो भनेको कि।
दस।
लु, अन्त तपाईँलाई यो फुन्चोलिङ चाहिँ के कसो लाग्यो अन्त?
यो धेरै डेभलप भएछ।
धेरै डेभलप भएछ है। कति वर्ष अगाडि आउनु?
झन्डै 10-15 वर्ष अगाडि आएको।
ए, हजुर।
पुरा स्ट्रिक्ट हो।
राम्रो भएछ है।
ठिकै छ।
यो देखेर अन्त हाम्रो दार्जिलिङ चाहिँ कति वर्ष पछाडि जस्तो लाग्यो तपाईँलाई? पछाडि आएको जस्तो लाग्यो?
दार्जिलिङ? दार्जिलिङ पुरै पुरै।
नभनौँ है। नभनौँ। जाउँ त है अब हल्का। फुन्चोलिङको गल्लीहरू। र हामी चाहिँ अब डिनरको साथसाथमा होइन, अलिकति जलपान पनि गर्ने अरे जोजोहरूले जाँदैछौँ। यहाँ जोजो यता हुनुहुन्छ पछाडि। अनि यहाँ अलिक अगाडि परागजु, रोशन दा र हाम्रो छेत्री भाइ जाँदैछ अलिक अगाडि। यहाँबाट नजिक हो, यताबाट नजिक हो। ए भाइ, 2 वर्ष भयो भने चाहिँ भाइले नचिल्ला नचिल्ला जस्तो गर्दो रहेछ।
म त कताबाट घुमाइदिउँ।
Zebra crossing. Up street. लु। यहाँनिर चाहिँ ओ जोजो, यो घुम्दै गरेकोलाई के भन्छ जोजो? यो घुम्दै गरेकोलाई माल्ने माने? कोल्लो।
कोर्लो।
ए, खोर्लो। यो खोर्लो।
अघि नै हामीले एक दुईवटा चिज भनिराखेको हुन्थ्यो है।
के?
बनाइदिन्थ्यो नि।
ए, भइहाल्छ त्यो। र अब हामी डिनरको लागि आइपुग्यौँ।
आऊ यता। सुजु बुलडक बेभरेज।
थियो नि त, त्यही भएर। तपाईँ भनेर आउनुहोस् न ल। म हुन्छ।
फेरि उकालो ओह्रालो। 1, 2, 3 भन्छ नि, त्यति बेला ल, एकछिन है, त्यो गाडीको छेउमा गर्ने मान्छेहरू त ड्राइभरलाई पनि झिझो हुँदैन।
कस्तो अरे, कस्तो अरे, कस्तो अरे? छेउमा चाहिँ कस्तो अरे, कस्तो अरे?
त्यो ड्राइभरहरूको छेउमा चाहिँ अब ड्राइभर बिचरा भाइ होइन। गरेर चाहिँ उसलाई पनि झिझो हुँदैन नि त।
दामी भयो, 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 भयो।
हिसाब गऱ्यो भने
जन्मेकोदेखि लिएर पर्टिकुलर टाइमसम्म।
30 साल सुत्नुमै गयो, बाँच्यो कति? 40 साल। 40 सालमा डेली तिमी नुहाउनु सुहाउनु पऱ्यो, के के खानु सानु 1 घन्टा पक्र। त्यो अब 40 साल मात्रै छ है, 40मा 10 साल त्यो त्यसमै गयो हो, बुझ्यौ? हो, 10 साल यस्तो र यस्तोमै गयो।
त्यो उयो
बाँच्यो 30 साल। 30 सालमा तिमीले पापी पेटको लागि यताउता दौडिनु पऱ्यो। यिनीहरू भाइहरू बिचरा हेर यहाँ हो, म कलकत्तामा 30 सालमै पापी पेटको लागि गर्दाखेरि तिमी मान्छे भएर एटलिस्ट म त बाँच्नु पऱ्यो नि त। 5 साल पनि छैन नि हिसाब गऱ्यो भने।
डिनर पनि भयो हाम्रो, होइन? के लेखेको छ त्यहाँ हाम्रो? के लेखेको? जो सङड्रेल ल्याम्प 4।
सङड्रेल।
रामेन चाहिँ ओभरै मिठो थियो कि। थुक्पा मिठो त खान सकिनँ है।
अँ, बेसी।
तर
है।
तर होइन, मजा त मजा आयो है, तर जे भए पनि है, लाइफमा यतिको त चाहियो नि हौ। के भन्नुहुन्छ?
या, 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 म्यान, या।
के अरे यो फेरि? म त पढ्नै सकिनँ हौ।
सनड्रेल।
सनड्रेल लाम। टी चाहिँ साइलेन्ट रहेछ नि त है। के?
पाइप।
सञ्जय, यहाँ प्लेइङ कार्ड्सहरू पाउँदैन कहीँ पनि यतातिर? ओ, तिमीहरू देखाएर कि गइहाल, ढिलो हुन्छ, तिमीहरूलाई अप्ठ्यारो हुन्छ हो। ल।
तपाईँसँग वक जान्छु नि भोलि त।
ल, कति अरे? 4:30?
4:30।
4:30। तिमी कति बजी आउँछौ?
म 4:30 Indian time, Bhutan
तिमी कति बजी रनिङ जान्छौ भन?
तर ठिकै छ, spend your time.
Indian गेस्टहरू पुरा रहेछ।
भुटान फुन्चोलिङ। राति अहिले 11:30मा हामी बाहिर निक्लेको डिनर गरेर। यस्तो छ। मोजो क्यारोके। आइहाल्छ नि, किन आउँदैन? के भन्छ अन्त फुन्चोलिङ, अबाउट फुन्चोलिङ?
फुन्चोलिङ अब दामी।
दामी है। र रातिको 11:30 बजीदेखि घुम्दैछौँ हामी फुन्चोलिङ।
12 बजिसक्यो।
हँ?
12 बजिसक्यो।
खै?
12 बज्यो? ए, बज्नु आँटेछ।
यहाँ हेर नि, यहाँ मेरो घडीमा हेर न तिमी।
ए, तिम्रो त्यो भुटान टाइम हो।
त्यही त अनि।
इन्डियन टाइम हो, हामी इन्डियन टाइम।
टाइममा उठ्नु पऱ्यो नि त बिहान।
ल ल ल। सो अब हामी रुम जाँदैछौँ। खोइ। पर छ। यो चाहिँ कुन चाहिँ जग्गा ल्यायो? यो त अस्ति पनि नआएको हामी। जानुभएको? ल, हुन्छ, गुड नाइट।
ओके।
के हो, कुन चाहिँ जग्गा हो यो चाहिँ फेरि?
Sir, good evening, sir. This is your guide, Mr. Praveen.
Okay.
And this is your, at my right, this is your karaoke.
Okay.
Star Karaoke. You can go there and enjoy. And after that, you can proceed to 50 meters straight away and take your right turn. And upstairs, you after 50 meters, you will reach Mandala.
All right.
That's the last location where you can go. And right now, I am taking to you in the Star Karaoke.
Okay, thank you so much. Now get lost. This is a Star Karaoke.
खेला देखो सर। सर, खेला देखो, उसके साथ परसों जब 2500 को पैक पिया तो फोटो खिंचा रखा उसने।
ओके।
अभी पहचानने में नहीं आ रहा।
हाँ।
This is the thing here. This is the Yeah.
entry. बडा भाउ। ओ बडा भाउ। This is entry.
हल त छैन त अहिले, उड्यो कि? यहीँ कता थियो हलहरू?
उहाँ यता जस्तो लाग्यो मलाई। अहिले गाडी भयो।
कता भने?
हिँड हिँड, सिधै हिँड हाइवे।
ए।
यो मेन हाइवे, थिम्पू पारो जाने।
यहाँबाट हो?
उहाँबाट यस्तो उकालो कट्छ, कट्छ। त्यहाँबाट लेफ्ट गयो भने चाहिँ माथि। बिहान 6:30मा उठेर चाहिँ कुद्नु गएको कि, तल हेरेको त्यसो ड्युटीमा छैन रहेछ मान्छे। आमा, फेरि गाडीमा चढेर म चल्दिएँ हो। हिँड हिँड, सिधै हिँड।
यो चाहिँ मेन हाइवे हो?
म त रातभरि सुतेकै छुइनँ नि। आमामा, घुरेर।
यो हाइवे हो, दामी रहेछ नि तर।
माथि चोकबाट राइट ल। आरामसँग यहाँ के छ?
ओभरटेक गर्नु पाउँदैन नि त है?
होइन, यो टु लेनमा त पाउँछ, सिङ्गल लेनमा पाउँदैन।
यहाँबाट राइट है?
होइन, होइन, माथिबाट। यही उयो गोल चक्करबाट। यो गोल चक्करबाट राइट, यो बिचबाट। होइन, होइन। यो होइन, यो बिचबाट।
उतापट्टिबाट होइन?
बिचबाट राइट काट। काट, काट। सिधा बायाँ।
ओह्रालो? ए, तिमीले चाहिँ यो बाटोबाट ल्यायो घुमाउनु?
यो चाहिँ पुलिस हेडक्वार्टर।
ए, यहाँको?
आर्मी। हिँड, हिँड। यहाँनिर अगाडि पेट्रोल पम्प छ त्यहाँ, ल, उहाँ अगाडि।
तिमीहरूको यहाँ पनि त आयो, अफिस पनि त आयो भनेपछि त है?
अँ, यसकै तल्लोपट्टि त अफिस।
अँ, त्यही त, अघि त्यहाँबाट सट्टै आएको भए चाहिँ अलिकति लामो नजिक भएको थिएछ भनेपछि है।
त्यहाँ ट्राफिक चल्दैछ नि, उहाँ हेर न, ट्राफिक त्यहाँ बिचमा घुस्नु दिँदैन नि त।
ए, लाइन छ क्या तेलको चाहिँ।
अँ, तल पनि त्यस्तै लाइन हो। यो कारको पछाडि आउनु।
यहाँ सबै इन्डियन गाडी मात्रै रहेछ है। तेल हाल्नु चाहिँ।
तेल पेट्रोल पम्पमा यस्तो भिड।
हजुर।
60 रुपियाँ लिटर नि त।
ए।
बिहान बेलुका झन् क्या भिड हुन्छ।
बिहानै खुवाइ भएछ भनेपछि मजाले भटोटा सेम त उताकै जस्तो टेस्ट थियो।
एकदम एकदम दामी।
के हो, पेन्सुम होटल।
पेन्सुम होटल।
मैले त्यति बेलै भनेको नि उयोलाई, कल्याण दालाई क्या, अब यिनीहरू उठ्दैन हो, यिनीहरू नक्टेल हो, यिनीहरू दिउँसो।
चाहिँ भुटान एक्जिट हुने। उता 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 जाऊ, उता उता।
हो, लाँदैन, मामा पुग्यो त अन्त।
ओ जोजो, एक्जिट गर न, पार्किङ हुँदैन बाहिर तल, एक्जिट गर न, कहाँ पार्किङ हुन्छ त्यहाँ?
यिनीहरूलाई एक्जिट गराइल्याउँ फेरि म।
हँ?
एक्जिट गराइल्याउँ यिनीहरूलाई म।
ए, अँ। आइहाल्छ नि यिनीहरू।
ल त, म पनि अब चाहिँ बाहिर जाँदिनँ ल म त्यसो भने।
ए ल।
के गर्नु?
के गर्छौ त?
होस्।
होइन।
सर, ओ गुरु, के पो यसको नामै बिर्सिन्छु यिनीहरूको।
अझ खाली रहेछ यहाँले।
ए, के कुरा चेक गर्छु त्यो।
एसएसबीले अब पेट्रोल चाहिँ कहाँ हालौँ?
त्यहीँ हाँसीमारामा हाल भन्दैछु त म।
पुग्छ यहाँ इमर्जेन्सीमा छ, तर 5 लिटर जस्तो छ।
5 लिटर त पुग्छ नि अन्त, त्यो फ्लाइओभरसम्म बिस्तारै जाउँ न।
हाँसीमारा उकालो चाहिँ नचढेर, फ्लाइओभर नचढेर।
फ्लाइओभरमा चढेर त्यहाँबाट के अरे लेफ्ट लिनु।
ए, आसाम जानेपट्टि?
अँ, त्यहाँदेखि अलिकति अगाडि गएर त्यो मोडमै छ, टर्निङमै छ।